यो अर्थतन्त्रको एक प्रमुख हिस्सेदारको रूपमा रहेको सहकारी क्षेत्र हो। यो चाहिँ एउटा साझा चौतारीको रूपमा पनि हामीले सम्झेका छौँ र अहिले महासङ्घ सबैको एउटा छाताको रूपमा काम गरिरहेको छ। अहिले अध्यक्षज्यूले महासङ्घका आफ्ना गतिविधिहरूको बारेमा बताइसक्नुभएको छ। हालसम्म सहकारीहरूले गरेको उल्लेखनीय कार्यलाई नागरिकहरू समक्ष पुर्याउने काममा कति हामी सक्षमता हासिल गरेका छौँ भन्ने कुरालाई पनि अब हामीले ध्यान केन्द्रित गर्नै पर्छ होला भन्ने मलाई लाग्छ। अहिले युवा र युवा मानव क्षेत्र स्रोतहरूलाई सहकारी क्षेत्रमा आकर्षित गर्न सकिएको छैन भन्ने गुनासोहरू प्रशस्त आएको छ। त्यो भनेको के हो भने उनीहरूको भावना अनुसार हामीले योजना ल्याउन सकेका छैनौँ र उनीहरूको चाहना अनुसार हामी अगाडि बढ्न नसकेको अवस्था नै होला भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हामीसँग धेरै सम्भावनाहरू छन्। हाम्रो ती सम्भावनाहरू परिपूर्ति गर्ने ठाउँहरू पनि छ। त्यसकारण त्यसलाई एउटा सम्भावनालाई सूचित रूपले व्यवस्थित गर्न यो आजको यो मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने एउटा नाराका साथ यो 3 दिने जुन कार्यक्रम आयोजना गरिएको छ, यसले पनि सहयोग पुर्याउँछ होला यो प्रथम सहकारी रोजगार मेलाले भन्ने मलाई लाग्छ। हामी यस्ता गतिविधिहरूले दुई तिनवटा कुराहरूलाई सहयोग पुर्याउँछ। एउटा हाम्रो उद्देश्यहरू के रहेछ भन्ने कुराको पहिचान गराउँछ, अर्को हाम्रा गतिविधिहरूलाई प्रचार गर्छ र भोलिका दिनमा नीतिहरू बनाउने ठाउँमा र अप्ठ्यारा र बाधाहरू फुकाउने कुराहरूमा केही सहजता प्रदान गर्छ। यतातिर हामीले ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। यस कार्यक्रमले रोजगारदाता रोजगारी चाहने युवाहरूलाई एक आपसमा साक्षात्कार हुने अवसर प्रदान गरी क्षमता र सिप हुँदाहुँदै पनि अवसरबाट वञ्चित भई रोजगारका लागि भौतारिरहेका युवाहरू लगानीको स्रोत भए तापनि आवश्यक र उपयुक्त जनशक्ति नपाएको कारणबाट सोचे जस्तो व्यवसाय संलग्न गर्न नसकेका उद्यमी बीच एउटा सेतुको कार्य गर्न सफलता हासिल गर्नेछ भन्ने मैले विश्वास लिएको छु कि हामी देशमा रोजगारी पाइँदैन भन्ने कुराहरू जुन छ त्यसलाई जागिर गर्न विदेशै जानुपर्छ भन्ने जुन छ त्यसलाई कम गराउनको निम्ति पनि यो मेला या प्रदर्शनले सहयोग पुर्याउँछ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। अब यसरी अगाडि बढिरहँदा यहाँ केही केही विषयहरू अहिले उठेका छन्। सहकारी क्षेत्रमा केही कुराहरू अहिले अगाडि बढेको छ र सहकारीमा समस्या छ, समस्या छ भन्ने कुराहरू प्रशस्त आएको छ। यो समस्या आउनुको कारण के हो, कसरी आयो, कहिलेबाट सुरुवात भयो भन्ने कुरालाई पनि हामी जिज्ञासा राख्नुपर्छ हामीले भन्ने मलाई लाग्छ। यो आलोचना भन्दा पनि हामीले भएका यथार्थ घटनाहरूलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यबाट मैले केही कुराहरू राख्न चाहन्छु। हामी सहकारीको सुरुवात 13 सालबाट भयो भन्दै आउँछौँ र व्यवस्थित गर्दै जाने क्रममा अहिले हामी यहाँ आइपुगेका छौँ। यो आउँदा सानो रूपबाट सुरु भएको एउटा पवित्र उद्देश्य लिएर सुरुवात भएका सहकारीहरू जसले सानो सानो बिहान बेलुका दिनभरि काम गरेर बिहान बेलुका मानो गुजारा गर्ने र एक पैसो जोगाड गरेर बचत गरेर भोलि आफूलाई पर्दा आखिरी काम फुक्छ भन्ने हिसाबले बचत गर्ने अथवा आफूसँग सिपको विकास भयो भने त्यो बचतलाई एकीकृत गरेर त्यो भोलि त्यो सिपमा लगानी गर्न सकियो भने जीवन आर्जन गर्न सजिलो हुन्छ भन्ने उद्देश्यका साथ खोलिएका सहकारीहरू बिस्तारै विकास गर्दै जाने क्रममा नियन्त्रण गर्ने निकायले पनि ध्यान नदिने, सञ्चालकहरूले पनि ध्यान नदिने, यी दुईटै पाटोबाट जाँदा कमजोरीहरू देखा परेको छ। अहिले हामी भन्ने गरेका छौँ सहकारीहरू धेरै भए हो, यति सानो मुलुकमा 31-32 हजार सहकारीहरू भनेको बहुत धेरै हो। जहाँबाट पनि स्वीकृत हुने परिपाटीले पनि यस्तो भएको छ, स्वीकृत गरे पनि हुने अनि त्यसलाई स्वीकृत गरेपछि अनुमति दिएपछि सञ्चालन गरे पनि हुने, त्यो विधि पालना गरे पनि हुने नहुने यो पनि भएको छ, नभएको होइन। यी समस्याहरू आसे खोजी हुँदै जान्छ भन्ने मलाई लाग्छ। सबै सहकारीहरूको छाता सङ्गठन अब हाम्रो राष्ट्रिय सहकारी महासङ्घ छ, उहाँको नेतृत्व पनि छ। अब एउटा समस्या अहिले व्यापक रूपमा आइरहेको छ।
एउटै मान्छे दुई तिनवटा सहकारीमा हुने, नेतृत्वमा पनि तल पनि छ माथि पनि छ, अनि छोड्दै नछोड्ने यो प्रवृत्तिले पनि अलिकति समस्या आएको छ भन्ने कुरा आएको छ। मलाई पनि अलिअलि महसुस भएको छ। यहाँहरूले यतातिर पनि भोलिका दिनमा कसरी जानुपर्छ भन्ने कुराहरूलाई ख्याल गर्यो भने अलिकति सुधार्न सहिलो हुन्छ जस्तो लाग्छ। आफूबाट आफ्नो ठाउँबाट सुधार गरियो भने अरूलाई भन्न पाइन्छ, अनि आफू ठाउँबाट सुधार नगर्ने अरूलाई ठुँगेको ठुँगे गर्ने भने त्यो लागु हुँदैन। यो कुरातिर पनि हाम्रो ध्यान जान जरुरत छ। अर्को, हामीले साँच्चै सहकारी व्यवस्थित छन् कि छैनन् भनेर हेर्ने पनि हो। त्यो हेर्ने क्रममा हेरेका पनि छौँ, तर हेर्दा हेर्दै पनि चिप्लिएका छौँ, हेर्दा हेर्दै पनि चिप्लिएका छौँ। कहाँबाट चिप्लियो अब त्यो त खोजीको विषय बन्दैछ। अहिले केही यत्रा सहकारीहरूमा अहिले हामीले 21वटा सहकारी समस्याग्रस्त घोषणा गरिसकेका छौँ, 21वटा। अब देशमा 31,450 भन्ने, 31,300 भन्ने, 32,000 जति भन्ने यस्तो यकिन डाटा पनि आइसकेको छैन। हामी सहकारीले जीवन त यसैमा काम गरेका छौँ, कति ठाउँ कति सहकारी छन् भनेर डाटा त निकाल्नु पऱ्यो नि। सरकारको मात्रै काम त होइन होला नि यो। हाम्रो तर्फबाट ट्याक्कै यकिन यति हो भनेर दियो भने सरकार त बाध्य भइहाल्छ। अनि सरकारसँग डाटा छैन भनेर हामी उफ्रियो भने के होला हाम्रो हालत? यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। हामी यसैको जिम्मा लिएका छौँ र यसैमा काम गरेका छौँ। सरकार त यो मात्रै होइन, अरू विषयमा पनि हेर्छ सरकारले। त्यसकारण यहाँहरूले राम्रो फिडब्याक दिनु हो भने त्यो कामलाई राम्रोसँग लान सकिन्छ, मलाई त्यस्तो लाग्छ है। अझ कतै यी सहकारीहरू अहिले यो हिनामिना गर्नेदेखि लिएर यो समस्या तेर्सिएकोमा हाम्रो पनि ध्यान नगएको हो कि पुनर्विचार गरेर सोचेर अगाडि बढ्ने हो कि, म त्यतातिर पनि यहाँहरूलाई अलिकति घचघच्याउन चाहन्छु। समयमै हामीले यस्ता सहकारीहरूमा कुरा उठ्ने बित्तिकै हामीले अलिकति व्यवस्थित गरेर त्यसलाई हेर्ने, नियन्त्रण गर्ने अथवा त्यसलाई सम्झाउने, कमी कमजोरी भएकोलाई चाहिँ अलि समयमै ध्यान केन्द्रित गरेर समाधान गर्ने, समाधान हुन नसके सरकारसँग समयमै लबिङ गर्ने गरेको भए यति धेरै जटिलता आउँदैन थियो कि। अब अहिले मलाई लाग्छ धेरै धेरै भए 200 या 250 होला नि समस्या देखिएका सहकारीहरू, अरू त राम्रैसँग चलेका छन्, अरू राम्रो व्यवस्थित रूपले चलेका पनि छन्, तर यिनले गर्दा सबै बदनामी भएको छ। अनि हामीले यो छुट्याउनु पर्यो नि, हेर यति सहकारीले गलत गरेका रहेछन्, यति सही छन्, ल हेरौँ भनेर हामीले डाटा दियौँ भने अनि यो कुप्रचार गर्नेहरूले प्रचार गर्न सक्छन्? मलाई त्यस्तो लाग्दैन यसरी प्रचार गर्छन् भनेर। हामीले त्यो डाटा निकालौँ त, सही काम गर्ने सहकारीहरू यति छन् र गलत गर्ने यति छन्, नडराइकन, मुलाइजा नगरिकन, माया नमानिकन गलत गर्न यतिले गलत गरेका छन् र यति सही रूपले चलेका छन्, ल हेरौँ भनौँ, ल त्यो हेर्नको निम्ति अनुगमन गर्ने व्यवस्था सरकारले गर्छ, ल तपाईँहरूले छुट्याउनुहोस्। यो कुरामा सरकारलाई सहयोग पुर्याउने प्रमुख निकाय भनेको सहकारी महासङ्घ हो। अनि प्रमुख निकायले हामीलाई सरकारलाई कति सपोर्ट गर्यो, कति फिडब्याक गर्यो, त्यसको आधारमा तपाईँहरूका चाहनाहरू कति पुरा हुन्छन् भन्ने कुरा पनि हुन्छ। यहाँ यी अध्यक्षहरूले दुई तिनवटा कुराहरू राख्नुभएको छ। हामीले सहकारी खोलेका छौँ, उद्योग सञ्चालन गरेका छौँ, तर हामीले उद्यमीको प्रमाणपत्र, उत्पत्तिको प्रमाणपत्र पाउन सकेका छैनौँ भन्नुभएको छ एउटा। अर्को, हामीले बजार प्राप्त गर्न सकेका छैनौँ, कालीमाटीले चाहिँ एकलौटी कायम गरेको छ भन्नुभएको छ। म यहाँहरूलाई के अनुरोध गर्छु भने कालीमाटीसँग किन भरोसा गर्न पर्यो, त्यही ठाउँ किन खोज्नु पर्यो हामीले? यहाँहरूले कतै कुनै पालिकाको कुनै ठाउँमा जग्गा हेर्ने काम गर्नुहोस्, पालिकासँग समन्वय हामीले गर्छौँ। त्यहाँ चाहिँ सहकारीबाट उत्पादित भएका सबै उद्यमीहरूको व्यापार यहाँ हुन्छ भनेर प्रचार गरौँ, त्यहीँबाट सुरुवात गरौँ न, त्यो कालीमाटीलाई च्यालेन्ज गर्ने गरी त्यसरी जाउँ। ल पालिकाहरूमा के कुन कुन पालिकामा त्यस्तो उपयुक्तता देख्नुहुन्छ यहाँहरूले, त्यहाँ लबिङ गर्ने कुरामा म पूर्णता लाग्नेछु, यहाँहरूलाई विश्वास दिन चाहन्छु। अर्को, उद्योग दर्ता गर्ने सन्दर्भमा भर्खरै एउटा विधेयक पनि आएछ उद्योग मन्त्रालयबाट, त्यहाँ हामीले के के कुराहरू राखेका पनि थियौँ। अब त कति छोइएको छ छोइएको छैन, छलफलको विषय बाँकी नै छ। अब यदि छोइएको रहन्छ भने लबिङ गर्ने कुराहरू हो, नभए मैले त अर्को कोणबाट पनि कुरो उठाएको छु। सहकारी मन्त्रालय हाम्रो अन्तर्गत भएको हुनाले कि उद्योगले दर्ता गर्नु पर्यो कि भने हाम्रो मन्त्रालयले हाम्रा सहकारले उत्पादन गरेका, उत्पत्ति गरेका, खोलेका उद्योगहरूलाई हामी अगाडि बढाउने गरी अब हामीलाई अधिकार दिनु पर्यो भनेर मैले प्रश्न पनि राखिसकेको छु। त्यो कुरो नराखे होइन, तर त्यसलाई व्यवहारमा ल्याउन कानुनी रूप दिन त समय लाग्छ लाग्नलाई, तर पनि कुरो उठान भएको छ। यहाँहरू त्यसरी पनि बुझिदिनु होला। अर्को चाहिँ यहाँ स्थिरीकरण कोषको पनि कुरो आएको थियो। हिजो नेप्सुनको साथीहरू पनि म उठा जानुभएको थियो, त्यसलाई चाहिँ हजुरले हेरेर स्वीकृत गरिदिनु पर्यो भन्न जानुभएको थियो। तपाईँ कहाँ आउँदैछ भन्नुभएको थियो, म कहाँ आइपुगेको त छैन, मैले भने छिट्टै आउँछ भन्नुभयो। ठिक छ, त्यसले के के गर्ने हो? अहिलेको जस्तै फेरि त्यो गर्ने क्रममा यस्तै बिग्रियो भने त के अर्थ भयो र? त्यसो भएर त्यसलाई परिचालन गर्ने विधि के हो, त्यो परिपक्व विधि के हो, त्यो लिएर आउनुहोस्, हामी अगाडि बढाउँछौँ, मैले हिजो भनेको छु। अर्को अहिले प्रवर्धन कोषको कुरो पनि अलिअलि कता कताबाट आएको छ। म भन्छु यहाँहरूलाई, आफूलाई आवश्यक पर्दा चाहियो भने नआउँदा नउठाऊ है भन्ने कुराले पनि के गर्छ, यहाँनिर पनि ध्यान दिनुपर्छ है हामी सहकारी सञ्चालकहरूले। आखिर त्यो उठाउने कुरो नरोक्यो भए त धेरै नै हुन्थ्यो, हामीले त्यो प्रबन्धन कोष परिचालन गर्दा त धेरै परिचालन गर्न पाउँथ्यौँ होला नि। अब यसले बाहिर म त भर्खर आएको छु, बाहिर चाहिँ के छ भने यही सहकारले रोकेर यस्तो भएको भन्ने भएको छ। यतातिर पनि यहाँहरूको ध्यान जान जरुरत छ। त्यो प्रवर्धन कोषको बारेमा छलफल भएको छ। एउटा पहिला अलिकति नीतिगत रूपमा बाजिएको हुनाले अहिले एउटा समिति पनि बनाइसकिएको छ मन्त्रालयमा, छलफल अगाडि बढेको छ, त्यो ड्राफ्टलाई हेर्ने काम भइरहेको छ। छिट्टै हामी त्यो अगाडि ल्याउनेवाला छौँ। तपाईँहरूले के तिन चारवटा कुरा राख्नुभएको रहेछ, 25% सरकारलाई, 50% सहकारीलाई, अरू के के भन्नुभएको छ होइन, ती पनि हेर्नै बाँकी छ। त्यो हेरेर अनि के व्यवहारिक हुन्छ तपाईँहरूसँगै बसेर निर्णय गरौँला नि, पहिला त विधि त बनाउनु पर्यो। त्यतातिर पनि यहाँहरूको सहयोग हुन जरुरत छ भन्ने कुरा मैले राख्न चाहन्छु। र अर्को कुरो, हामीमा पहिला कुरो हाम्रो सहकारीमा भावनात्मक एकता कायम हुनु पर्यो। एकले अर्काको कुरो विरोध गर्न थाल्यो भने कहिले पनि सफलता हासिल गर्न सकिन्न। कतै कतै त्यो पनि भित्रभित्र छ कि मलाई अनुभूति भएको। हामीले त्यसलाई व्यवस्थित गर्नको निम्ति हामी भावनात्मक एकता कायम गरेर जान जरुरत छ। सबैले उद्देश्य पुरा गर्ने भावनाबाट लागि भने ती काम हुन सक्छ। सबैले मेरो निम्ति मैले गर्ने मलाई गर्ने भनियो भने त्यो हुँदैन। ल, सबैले वचनबद्धताका साथ अगाडि बढौँ, यो समस्या हल हुन्छ। सहकारीको समस्या पनि हल हुन्छ, अहिले देखिएका समस्याहरू पनि हल हुन्छ। हामीले भर्खरै तपाईँहरूकै भनाइ, तपाईँहरूकै सुझाव अनुसार हामीले अब सहकारीभित्र यसलाई व्यवस्थित गर्नको निम्ति एउटा एसटिआई अथवा प्राधिकरण बनाउने भनेर अब अर्थबाट सहमति मागेका छौँ। सायद मैले सुनेको छु, अर्थमन्त्रीले मलाई भन्दै हुनुहुन्थ्यो म आजै पठाउँछु भन्नुहुन्थ्यो, हिजो पठाउनु कि पठाउनु भने के भएको छ। अर्को न्यायाधिकरणको प्रक्रिया थालेका छौँ, हामीले सहमति ल्याएर त्यसलाई यता कानुनतिर पठाएको अवस्था पनि छ। अर्को ऋण तथा बचत सुरक्षण कोष पनि खडा गर्ने भनेकै छौँ, त्यसको निम्ति बजेटै छुट्याएका छौँ, प्रक्रिया थालनी गरेका छौँ। त्यसलाई सहजतातिर ढाल्नको निम्ति, छिटो छरितो गर्नको निम्ति यहाँहरूको पनि योगदान रहन्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। हामी सबैको जोडबल एउटै भयो भने हाम्रा उद्देश्य पुरा गर्न छिटो छरितो पनि हुन्छ, सहज पनि हुन्छ। मैले यहाँहरूलाई यही विश्वास गर्न चाहेँ। र यी सबै कुराहरू गर्नको निम्ति नमिलेका कुराहरू यी अहिले भने हामीले उत्पत्तिको प्रमाणपत्र लिन, सहकारीको ब्रान्ड को अनुमति लिन, यी सबै कुराहरू हामीले विधि नीतिभित्रै पारेर जान सक्यौँ भने यसलाई सहज रूपले हल गर्न सकिन्छ र हामीले सञ्चालन गरेका उद्योगहरूलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण गर्ने पनि गर्न सकिन्छ। तर सहकारी स्थापनाको उद्देश्य लक्ष्य अनुसार सहकारीहरू चल्नै पर्छ। अहिले केही केही सहकारीहरूले त्यो उद्देश्य विपरीत बिजनेस, व्यापार, आफ्नो व्यक्तिगत लाभको आधारमा चलेको हुनाले यी समस्याहरू आएका छन्। त्यसलाई यहाँहरूले खोजी गर्ने, पहिचान गर्ने काममा पनि सहयोग पुर्याउनुहुनेछ। र मैले धेरै कुरा नगरिकन यी सबै कुराहरूमा मन्त्रालयको तर्फबाट र तपाईँहरूले आशा गरेको मन्त्रीको तर्फबाट व्यवहारिक रूपमा तपाईँहरूका समस्याहरू हल गर्नको निम्ति कहाँ कस्तो किसिमको प्रयत्न गर्नुपर्छ, कुन बाटो हिँड्दा सहज हुन्छ र कसरी छिटो समाधान गरेर तपाईँहरूले आफ्नो उत्पादन, आफ्नो यो उद्देश्य पुरा गर्न सक्नुहुन्छ र लाभ प्राप्ति गर्न सक्नुहुन्छ, त्यस काममा, त्यस बाटोमा हिँड्नको निम्ति सरकार र म मन्त्रीको हैसियतले मन्त्री तत्पर छौँ भन्ने कुराहरू राख्न चाहन्छु। र।